मेष राशि, तपाईको ऊर्जा र आत्मविश्वासको अगाडि ठूला ठूला शत्रु पनि घुँडा टेक्न बाध्य हुनेछन्। यो महिना तपाईको विजय ध्वजा फहराउने र रोकिएका काम बन्ने समय हो। जस्तोसुकै संकट आए पनि नडराउनुहोस्, किनकि भाग्य स्थानमा आफ्नै राशिको नजरले तपाईलाई ढाल बनेर जोगाउनेछ। के तपाई यो दैवी सुरक्षा महसुस गर्न तयार हुनुहुन्छ?
यो त सुन्दा निकै शक्तिशाली लाग्यो, तर पौष महिनाको ग्रह स्थिति हेर्दा मेष राशिका लागि एउटा गजबको विरोधाभास देखिन्छ नि।
हो, एकदम। एकातिर अथाह ऊर्जा छ, अर्कोतिर चाहिँ भाग्यकै मुख्य ग्रह अलिकति कमजोर अवस्थामा छ।
अनि अर्कोतिर?
कथाको मुख्य मोड नै यही हो।
ए, त्यो कसरी, अलिकति विस्तारमा भन्नुस् न।
यस्तो छ, मेष राशिको आफ्नै स्वामी ग्रह मंगल, जुन ऊर्जाको प्रतीक हो, त्यो अहिले भाग्यको घर नवम भावमा बसेको छ।
त्यो त राम्रो कुरा भयो नि, हैन र?
हो, तर समस्या के छ भने ऊ सूर्यको एकदमै नजिक पुगेको छ। ज्योतिषमा यसलाई अस्त हुनु भनिन्छ।
अस्त हुनु। अस्त हुनु भनेको चाहिँ ठ्याक्कै के हो? यसले ग्रहको शक्ति नै शक्ति सकिएको होइन, तर लुकेको हो।
ए, लुकेको।
जस्तो सोच्नुस् न, दिउँसोको चर्को घाममा मैनबत्ती बाल्यो भने त्यसको उज्यालो कहाँ देखिन्छ र? हो, ठ्याक्कै त्यस्तै हो।
भनेपछि मंगलको ऊर्जा त छ, तर सूर्यको तेजले छोपिएको छ।
एकदम। यसको अर्थ भाग्यले साथ दिएन कि जस्तो महसुस हुन सक्छ, तर भित्री शक्ति चाहिँ कायमै छ।
अर्थात् यो महिनाको कथा नै लुकेको शक्तिको हो। ल, यो ऊर्जालाई व्यवसाय र आर्थिक क्षेत्रमा कसरी हेर्ने त?
अब हेर्नुस्, कर्मक्षेत्रको स्वामी शनि खर्च र विदेशको घर मानिने बाह्रौं भावमा छ।
ए,
यसले के देखाउँछ भने सरकारी वा स्थानीय काममा केही ढिलासुस्ती हुन सक्छ, तर यही ऊर्जालाई आयात निर्यात वा कुनै पनि वैदेशिक काममा लगाउनु भयो भने ठूलो फाइदाको योग बन्छ।
तर
यो महिनाको ऊर्जालाई बाँध फुटीको खोला जस्तै सम्झनुहोस्।
ए हो र?
हो, सही ठाउँमा कुलो बनायो भने खेत सिंचित हुन्छ, नत्र बाढी आएर सबै बगाउँछ।
व्यक्तिगत रूपमा यो ऊर्जालाई कसरी व्यवस्थापन गर्ने भन्ने थाहा पाउन त झन गाह्रो होला नि।
हो, त्यहीँनिर त व्यक्तिगत विश्लेषण चाहिने।
हो, अनि यहीँनिर हामीले आजको विश्लेषणको आधार लिएको स्रोत काम लाग्छ।
एकदम। हाम्रो विश्लेषणको आधार मेरो नेपाल मोबाइल एप हो। यो एपबाट आफ्नो व्यक्तिगत कुण्डली अनुसार यस्ता ग्रहहरूको प्रभावबारे थप जानकारी लिन सकिन्छ।
ए,
हामीले सबैका लागि यो निशुल्क सेवा ल्याएका छौं, जहाँ दैनिक 3वटा प्रश्न निशुल्क सोध्न सकिन्छ।
कस्ता प्रश्नहरू सोध्न सकिन्छ? जस्तै मेरो विवाह कहिले हुन्छ वा मेरो सम्बन्ध कस्तो रहला, यस्ता कुराहरू।
त्यति मात्र होइन, सन्तान योग छ कि छैन, आर्थिक अवस्था कहिले सुध्रिन्छ, विदेश यात्राको योग कस्तो छ, आफूलाई लागेका हरेक प्रश्न सोध्न सकिन्छ।
अनि उत्तर नि?
उत्तर तुरुन्तै पाइन्छ।
यो त आफ्नो व्यक्तिगत ज्योतिष साथमा बोकेर हिँडे जस्तै भयो।
ठ्याक्कै त्यही हो। आफ्नो जन्ममिति र समय राखेर कुण्डली अनुसारको व्यक्तिगत राशिफल र चलेको दशा अनुसारको फल पनि निशुल्क प्राप्त गर्न सकिन्छ।
भनेपछि अब अरू पात्रो या क्यालेन्डर एप पनि चाहिँदैन?
चाहिँदैन, यो एउटै एपमा सबै कुरा उपलब्ध छ।
ल, यो त भयो करियरको कुरा। अब यही लुकेको तर तीव्र ऊर्जाले प्रेम र सम्बन्धमा चाहिँ कस्तो असर पार्ला?
यहाँ पनि उही विरोधाभास छ। प्रेम र आकर्षणको ग्रह शुक्र, ऊर्जाको ग्रह मंगल सँगै बसेको छ।
ए, दुईटै सँगै
हो, सँगै। यसले सम्बन्धमा अत्यधिक प्यासन वा आकर्षण त बढाउँछ, तर सँगसँगै
केही समस्या पनि ल्याउँछ।
आक्रामक स्वभाव र इगोको टकरावले झगडा पनि निम्त्याउँछ। बोलीमा नियन्त्रण भएन भने प्रेमी प्रेमिकालाई चोट पुग्न सक्छ।
यो त निकै अस्थिर मिश्रण जस्तो सुन्यो। प्यासन र झगडा एकैसाथ, यसलाई सन्तुलनमा राख्न त निकै गाह्रो होला है।
एकदम। दाम्पत्य जीवनमा पनि जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ।
स्वास्थ्यमा कस्तो खालको समस्या?
विशेष गरी पेट वा नसा सम्बन्धी समस्याले सताउन सक्छ। अनि आफ्नो स्वास्थ्यको कुरा गर्दा मंगलको प्रभावले पित्तविकार, ज्वरो र रगतमा संक्रमणको सम्भावना बढाउँछ।
ए हो र?
हो, त्यसैले सवारी साधन चलाउँदा वा खेलकुदमा विशेष सावधानी अपनाउनु अनिवार्य छ।
त्यसो भए यो विरोधाभासपूर्ण महिनालाई सकारात्मक बनाउन र त्यो लुकेको शक्तिलाई सही दिशा दिन केही उपायहरू छन् कि?
अवश्य छन्। उपायहरूले ग्रहको प्रभावलाई सन्तुलनमा ल्याउन मद्दत गर्छन् नि।
के के हुन् त?
हरेक मंगलबार, जुन मंगलको दिन हो, गणेशजीलाई रातो फूल र दुबो चढाउनुहोस्। गणेशजी विघ्नहर्ता हुनुहुन्छ।
ठिक छ, अनि?
साथै जसले मंगललाई अस्त बनाएको छ, त्यही सूर्यलाई हरेक बिहान तामाको भाँडोबाट जल अर्पण गर्नुहोस्।
ए, सूर्यलाई जल?
हो, यसले आत्मविश्वास बढाउँछ र पितासँगको सम्बन्ध पनि सुधार्छ।
समग्रमा हेर्दा मेष राशिका लागि पौष महिना उच्च ऊर्जा, अवसर र भाग्यको परीक्षाले भरिएको देखियो। रोकिएका काम बन्नेछन्, शत्रुहरू परास्त हुनेछन्, तर आफ्नो क्रोध र बोलीलाई नियन्त्रणमा राख्नु नै सबैभन्दा ठूलो चुनौती हो।
जब भाग्यको घरमा बसेको आफ्नै स्वामी ग्रह सूर्यको तेजले केही कमजोर हुन्छ, तब प्रश्न उठ्छ, के यो समय आफ्नो कर्म र पराक्रमले नै नयाँ भाग्य लेख्ने हो?